पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। श्रीमद्भगवद्गीताको स्वाध्याय सत्रमा यहाँ उपस्थित रहनुभएका सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। सबैलाई प्रणाम छ। श्रीमद्भगवद्गीताको स्वाध्यायका क्रममा आज हाम्रो तेस्रो दिन, दुई श्लोकहरू भइसकेका छन्। यी दुई श्लोकको आज आवृत्ति गर्दै हामी अगाडि बढ्नेछौँ। ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ प्रथमोऽध्यायः। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। यी दुईवटा श्लोक हामीले स्वाध्याय गरिसकेका छौँ। यो स्वाध्यायमा धृतराष्ट्र महाराजजीले सञ्जयलाई सोध्नुभयो, मेरा र पाण्डुका पुत्रले जो युद्धको इच्छा गर्न एकत्रित भएका छन् उनीहरूले के के गरे? त सञ्जयले भन्नुहुन्छ कि हे महाराज, राजा दुर्योधनले त्यहाँ पाण्डव सेनाको खडा भएको व्यूह रचनाले युक्त भएको सेनालाई देखेर द्रोणाचार्यका समीपमा जानुभयो र द्रोणाचार्यका समीपमा गएर यस प्रकारले भन्नुभयो। यहाँनिर दुर्योधन उवाच दिएको छैन, यसैबाट संकेत गरियो कि दुर्योधनले यस प्रकारले भन्नुभयो। अब दुर्योधनको बोलेको उक्तिलाई हामीले यहाँ हेर्नेछौँ। श्लोक नम्बर 3 लाई हजुरले निकाल्नुहोला। श्लोक नम्बर 3 लाई हामी उच्चारण गरौँ। पश्यैतां पाण्डुपुत्राणां,
पश्येतां पाण्डुपुत्राणां,
पश्यैतां पाण्डुपुत्राणां
पश्येतां पाण्डुपुत्राणां
माचार्य महतीं चमूं।
माचार्य महतीं
महतीं ती दीर्घ छ, चमूम मु दीर्घ छ। पश्यैतां पाण्डुपुत्राणां
पश्येतां पाण्डुपुत्राणां
माचार्य महतीं चमूं
माचार्य महतीं
व्यूढां द्रुपदपुत्रेण,
व्यूढां द्रुपदपुत्रेण,
व्यूढां द्रुपदपुत्रेण
व्यूढां द्रुपदपुत्रेण
तव शिष्येण धीमता,
तव शिष्येण धीमता,
तव शिष्येण धीमता।
तव शिष्येण धीमता।
शिष्येण जिब्रोलाई तालव्य सकार हो, माथितिर मोड्नु होला। शिष्येण विचार गर्नुहोस् त, शिष्येण, ठिक छ। अब पुरा श्लोक उच्चारण गरौँ। पश्यैतां पाण्डुपुत्राणां माचार्य महतीं चमूं व्यूढां द्रुपदपुत्रेण
तव शिष्येण धीमता।
अब द्रोणाचार्यका नजिकमा दुर्योधन पुग्नुभयो। दुर्योधन द्रोणाचार्यका नजिकमा पुगेर आफ्नो कुरालाई राख्नुहुन्छ। के भन्नुहुन्छ? पश्यैताम, पश्य एताम, एताम यस सेनालाई पश्य हेर, हेर्नुहोस् हे आचार्य हेर्नुहोस्। कसरी? पाण्डुपुत्राणाम आचार्य, आचार्य यो सम्बोधन भयो, हे आचार्य पाण्डुपुत्राणाम। अनि यहाँनिर आफ्ना विरोधी भए पाण्डुपुत्रहरूका, पाण्डवहरूका यस सेनालाई या यस रचनालाई हेर्नुहोस् कस्तो छ। महतीम चमुम, चमु शब्द जो हो सेनाका लागि भनिएको हो। महतीम भन्नाले एकदमै ठुलो विशाल सेनालाई चमुम भनेर भनियो। यसलाई हेर्नुहोस्। व्यूढाम द्रुपदपुत्रेण, व्यूढाम व्यूह रचना गरिएको, खडा गरिएको, कसका द्वारा? द्रुपद शिष्येण, द्रुपदका पुत्रका द्वारा। अब द्रुपदका पुत्र को भए? धृष्टद्युम्न, हैन? अनि धृष्टद्युम्न, अनि धृष्टद्युम्नकी बहिनीको पनि नाम छ, थाहा छ कि? द्रौपदी, हैन? द्रुपदका पुत्र धृष्टद्युम्न भए अनि पुत्री द्रौपदी भए। त यस द्रुपद पुत्रेण अनि यहाँनिर व्यङ्ग पनि गरिदिन्छ, तव शिष्येण धीमता। अनि यी उनै द्रुपद पुत्र हुन् जो हजुरका शिष्य हुन्। अब हालाकि द्रोणाचार्यको त द्रुपदका साथमा पहिले त वैर भाव रह्यो, तर यहाँनिर के भनियो? तव शिष्येण, जो हजुरका शिष्य हुन् द्रुपद पुत्र धृष्टद्युम्न, अग्निमय तेजोमय शरीरवाला हुन् धृष्टद्युम्न, साधारण होइन। धीमता विशेष बुद्धि राख्नेवाला यस प्रकारका। अब यहाँनिर सम्बोधनमा के छ? आचार्य छ। अब आचार्य सम्बोधन के भयो? अब तपाईँ हाम्रा आचार्य हुनुहुन्छ। हिजो मैले भने नि, एउटा हुन्छ कुल परम्पराका अनुसारले आचार्य, यज्ञ अनुष्ठान आदि सबको निर्देशन दिने, एउटा हुन्छ शिक्षा दीक्षा दिने। फेरि राजकुलमा के हुन्छ भने सबै नीतिगत शिक्षा दिने, अस्त्र शस्त्रगत शिक्षा दिने, यो आचार्य अलग भयो अनि घर परिवारका अलग भयो। ती त्यहाँ कृपाचार्य रहे, यहाँनिर बाहिरी शिक्षा दिनेवाला, युद्धादिको शिक्षा दिनेवाला, अस्त्र शस्त्रको शिक्षा दिनेवाला को भए? द्रोणाचार्य भए, द्रोण आचार्य। अनि अब दुर्योधनले भने आचार्य, हजुर त हाम्रा आचार्य हुनुहुन्छ, आचार्यको अर्को भावमा गुरु हुनुहुन्छ, हजुरैबाट यो सबै व्यूह रचना हामीले सिकेका छौँ। त यहाँनिर आचार्य भन्ने बित्तिकै अलिकति घचघचाएको जस्तो पनि, के आचार्य हाम्रा आचार्य पहिले, हालाकि आचार्य त पाण्डवहरूका पनि हजुर, तर अहिले हजुरको पक्ष यतापट्टि छ। त्यसैले आचार्य भएपछि फेरि हजुरले कसैको एकातिरको कुरा बुझ्यो नि, एकातिरको पक्ष लिनु हुँदैन, पक्ष एकातिर लिनु हुँदैन। हजुर त आचार्य दुवैतिरका भए पनि मूल दायित्व हजुरको कौरवहरूतिर बन्दछ। त्यसैले हजुरले पक्षपात नगर्नुहोला आचार्य। अर्को छ हेर्नुहोस्, तव शिष्येण धीमता द्रुपद पुत्रेण। अब यहाँ हजुर त सरल हुनुहुन्छ, तर आफैलाई मार्न उत्पन्न गरेको त्यो धृष्टद्युम्न, आफैलाई मार्न उत्पन्न गरेको यो धृष्टद्युम्नलाई पनि हजुरले सारा अस्त्र शस्त्र विद्या हजुरले सब सिकाउनु भयो, यदि सरल हजुर। अनि यसमा तब यहाँ भनियो शिष्येण धीमता, शिष्य कस्तो? एकदमै विद्या बुद्धिले युक्त भएको बुद्धिमान। अनि द्रुपद पुत्रेण, द्रुपद पुत्र पनि यहाँनिर भनिएको छ। अब द्रुपद पुत्रेण भन्नाले के अर्थ गयो? अब द्रुपदका पहिले पुत्र थिएन, दुईटा ब्राह्मणहरू याज उपयाज नामका ब्राह्मण थिए, उनीहरूका द्वारा यज्ञ गरायो अनि यज्ञैबाट उत्पन्न भएका धृष्टद्युम्न जो हुन् यज्ञैबाट उत्पन्न भएका हुन्। अनि आज कौरवको पक्षमा सेनापति को छन् भन्नुहोस् त? भीष्म, हैन? कौरवका पक्षमा सेनापति को भए? भीष्म। अनि पाण्डवका सेनापति हजुरलाई थाहा छ? त कहाँ हो? राज साहबलाई थोडा थोडा थाहा छ, तर केही प्रतीक्षा गर्नु। त पाण्डवका सेनापति को भए? धृष्टद्युम्न। त पहिला सेनापति भए प्रमुखता, एकातिर धृष्टद्युम्न एकातिर भीष्म भए। तब
तेस्रो श्लोक।
यहाँनिर हेर्नुहोस् कति व्यङ्ग गरेको छ। व्यूढाम धृष्टद्युम्नेन भन्दिया भए के हुन्थ्यो? व्यूढाम धृष्टद्युम्नेन तव शिष्येण धीमता भन्दिया भए पनि हुन्थ्यो। अह, दुर्योधनले चिडाउनु छ, के भन्यो?
धृष्टद्युम्नेन भनेन, द्रुपद पुत्रेण भन्यो। अब किनकि द्रुपदका साथमा त वैर थियो। कथा त थाहा छ नि हजुरहरूलाई, द्रोणाचार्य र द्रुपद आपसमा गुरुकुलका सखा। तिमीलाई के चाहिन्छ म दिन्छु। द्रुपद राजा भए। अब द्रुपद राजा भए त्यहाँ द्रोणाचार्य पनि पुगे। हामी त मित्र हौँ, मित्र भनेको त अलगै, फेरि मित्रलाई त कहीँ जान रोकटोक हुँदैन। त्यहाँ अरे त्यो पढ्ने बेलाको साथी साथी अहिले के राज्य दिउँ अब म तिमीलाई, भिखारी केही केही भनेर त्यस्तो व्यङ्ग कसेछन्। अनि त्यसै कारणले त्यहाँबाट वैरभाव उत्पन्न भयो। अनि द्रुपदको राज्य जिते नि आफ्ना शिष्यहरू लगाएर द्रोणाचार्यले द्रुपदको राज्य जिते। त यहाँनिर द्रुपद पुत्रेण भन्नाले वैरलाई पनि याद दिलाए, हजुरको त द्रुपद राजाका साथमा वैरभाव छ। हेर्नुहोस्, एक एक शब्दमा धृष्टद्युम्नेन भनेको भए त कुरा त्यति हुने थिएन, तर धृष्टद्युम्नेनको ठाउँमा द्रुपद पुत्रेण भनेर पुरानो वैरभावलाई पनि याद निकाले। आज हेर, अब हजुरका जो मनमा द्रुपदका प्रति पहिलेदेखि आएको वैरभाव थियो उसैको छोरा आज सेनापति बनेको छ। अब वैरभाव निकाल्ने हजुरको आज के छ, मौका जुरेको छ, संयोग जुरेको छ। अनि अब अर्को शब्द के हेर भन्नुभयो, पश्यैताम पाण्डुपुत्राणाम महतीम चमुम एताम महतीम चमुम पश्य। यति ठुलो भयंकर व्यूहको आकारमा खडा गरिएको यो विशाल सेनालाई हेर्नुहोस्। यहाँनिर यो व्यङ्ग पनि पाण्डवहरूका प्रति जो प्रेम भाव रहन्छ, द्रोणाचार्य कौरवको पक्षमा उभिए पनि पाण्डवहरूप्रति प्रेम त राख्नुहुन्छ, स्नेह त राख्नुहुन्छ। यो व्यङ्ग पनि भयो, तपाईँ विशेष स्नेह त पाण्डवहरूका प्रति राख्नुहुन्छ, तिनै पाण्डवहरूले तपाईँको प्रतिपक्षमा तपाईँलाई मार्नेवाला द्रुपदका पुत्रलाई सेनापति बनाएर यस्तो व्यूह रचना खडा गरेर यो तयार गरेका छन्। अब यदि पाण्डव तपाईँसँग प्रेम राख्दथे भने या स्नेह राख्दथे भने कमसेकम धृष्टद्युम्नलाई त सेनापति नबनाउँथे। कमसेकम यति त याद राख्नुपर्ने पाण्डवहरूले कि हाम्रा गुरुको वैर राख्नेवाला द्रुपदको पुत्र हो, उसैलाई ठिक्क सेनापति किन बनाउनु पर्यो? यानि कि हजुरसँग पाण्डवहरूको प्रेम भाव छैन। एताम पश्य, यस प्रकारले हेर्नुहोस्, यो सेनालाई हेर्नुहोस्। पढ्नुहोस् यो श्लोक तेस्रो नम्बरको। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं च व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। अब पहिलो अध्यायको चौथो श्लोकमा हजुरको ध्यान जाओस्। अत्र शूरा महेश्वासा,
अत्र शूरा महेश्वासा।
ठिक ठिक पढ्नुहोस् है। शूरा महेश्वासा, फेरि अर्को सामा दाँततिर जाओस् त हैन, स्वा माथि सा, यस। अत्र शूरा महेश्वासा
अत्र शूरा महेश्वासा।
भीमार्जुन समायुधि,
भीमार्जुन समायुधि।
भीमार्जुन समायुधि।
भीमार्जुन समायुधि।
युयुधानो विराटश्च,
युयुधानो विराटश्च।
युयुधानो विराटश्च।
द्रुपदश्च महारथः। द्रुपदश्च महारथः। श्लोक उच्चारण गर्नुहोस्। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः। अत्र यहाँ, यहाँ भन्नाले कहाँ? यो सेनामा, जो सेनालाई भन्नुभयो एताम पश्य, यो पाण्डवी सेनालाई हेर भनेर जो भन्नुभयो, यसैका बारेमा यहाँ बताइयो। अत्र शूरा महेश्वासा, कस्ता शूरा, एकदम शूरवीरहरू कस्ता छन्? महेश्वासा, एकदमै ठुला धनुष धारण गरेका। महेश्वासाको अर्थ के भयो? महाईशुलाई धारण गर्नेवाला, ठुलो धनुषलाई बोकेका, साधारण धनुष कसैले पनि लिएका छैन, तब महेश्वासा भयो। भीमार्जुन समायुधि, यहाँ को छन्? भीम छन्। महाईश्वास, महेश्वास, अब सा बहुवचनमा भयो। भीम छन्, अर्जुन छन्, समायुधि, युधि युद्धमा ठुलो धनुष बोक्नेवाला यिनी छन्। को को छन्? युयुधानो, युयुधान नाम गरेका। अब युयुधान भनेका यी अर्जुनैबाट शस्त्र अस्त्र विद्या सिकेका हुन्। यिनको एक नाममा सात्यकी भनेर पनि भनिन्छ। अनि यी भगवान श्रीकृष्णका सेनातिरका हुन् यी युयुधान। भगवानले दुर्योधनलाई सारा सेना दिनुभयो, युयुधान सात्यकी जानु भएन। सात्यकी अर्जुनकै पक्षमा रहनुभयो, किनकि अर्जुन गुरु हुन्, शिक्षा दिनेवाला, त्यसकारण। अब युयुधान हेर त सबभन्दा पहिले कहाँबाट प्रारम्भ गरे? युयुधान। यो ठुल्ठुला शूरवीर छन्, ठुला धनुष लिएका छन्। यो युद्धमा भीम छन्, अर्जुन छन्, अर्थात् बलमा भीम समान, अस्त्र शस्त्र कलामा अर्जुनका समान यहाँ धेरै योद्धाहरू छन्। जस्तै भनियो युद्ध युयुधान। यो युयुधान भनेका महाभारतको युद्धमा मारिएनन्। युयुधान जो हुन् महाभारतको युद्धमा मारिएन। पछि भगवानले जब यादवहरूको बीचमा आपसी संहारका लागि आपसी कलह भयो, त्यस बेला चाहिँ युयुधान मरेका। ठिक छ, कुरा समझमा आयो? युयुधान मरेका थिए। अर्को शब्द दियो विराटश्च। अभि विराटका साथमा द्रोणाचार्यको यस्तो कुनै द्वेष भाव थिएन, तर पनि अब द्रुपदको नाम लिए, विराटको पनि। अब यसो पनि एउटा केही प्रसङ्ग महाभारतमा आउँछ, यो गाईहरूको बारेमा प्रसङ्ग आउँछ। विराटका साथमा गाईहरूलाई छोडेर भाग्नु परेको थियो, गाईहरू अपहरण गर्ने बेलामा। त्यहाँ पनि वैरभावका कारणले विराटको नाम लियो। अब यस्तै आइहाल्यो त्यही कुरा फेरि द्रुपदश्च, हेर त द्रुपदश्च महारथ, द्रुपदका साथमा यी महारथी जोडिदियो। महारथी कस्ता थिए भने दशौं हजार योद्धाका साथमा एक्लै युद्ध गर्न सक्नेवाला, त्यस्तालाई के भनिन्थ्यो? महारथी। साधारणमा महारथी होइन। अब महारथी दशौं हजार योद्धाका साथमा एक्लै युद्ध गर्नेवालालाई भनिन्थ्यो। युयुधान पनि महारथी हुन्, विराट पनि महारथी हुन्, द्रुपद पनि महारथी हुन्। त यिनीहरूलाई यहाँ बताइयो। अनि पहिले त मित्रता याद दिलाउनु भयो द्रुपदको, हो हजुरहरू त कस्तो मित्र। अनि त्यसपछि सभामा म राजा हुँ, तिम्रो र मेरो के समानता भनेपछि अपमान पनि याद दिलाउनु पर्यो। अरे तपाईँको कस्तो मित्रता, जसले तपाईँको सभामा अपमान गर्दछ, आज त्यो तपाईँका विपक्षमा उभिएको छ, लड्न तयार भएको छ, आज प्रतिशोध लिने अवसर छ। त कति महारथीको नाम बतायो? युयुधान, विराट, द्रुपद, भीम, अर्जुन, पाँचको त प्रत्यक्ष नाम लियो। समायुधि, यो युद्धमा यस्ता त अनेकौं महारथीहरू तयार भएका छन्। ठिक छ, 4 नम्बरको श्लोकलाई पढ्दै अगाडि बढौँ। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथः धृष्टकेतुश्चेकितानः।
धृष्टकेतुश्चेकितानः।
यो धका तल रे छ, री हैन, ध्री नभनौँ ध्रे जस्तो उच्चारण गरौँ है, हैन।
ध्री ध्री ध्री।
ध्री कस्तोमा उच्चारण हुन्छ भने सानो इकार भएपछि ध्री हुन्छ। यहाँ रेकार छ, रेकार रे हो, रे त ध्रे ध्रे यस प्रकारको उच्चारण गर्नुहोला है त। धृष्टकेतुश्चेकितानः
धृष्टकेतुश्चेकितानः।
काशीराजश्च वीर्यवान्,
काशीराजश्च वीर्यवान्।
काशीराजश्च वीर्यवान्।
काशीराजश्च वीर्यवान्।
पुरुजित कुन्तिभोजश्च,
पुरुजित् कुन्तिभोजश्च।
पुरुजित कुन्तिभोजश्च
पुरुजित् कुन्तिभोजश्च।
यो स रातो लेखिदिएको छ नि।
शैव्यश्च नरपुङ्गवः,
शैव्यश्च नरपुङ्गवः।
शैव्यश्च नरपुङ्गवः।
शैव्यश्च नरपुङ्गवः।
अब पूरा उच्चारण गरौँ। धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित कुन्तिभोजश्च शैव्यश्च नरपुङ्गवः। को को भए?
स यो
धृष्टकेतु 1, चेकितान 2, काशीराज 3, वीर्यवान भन्नाले बलवान है त, पुरुजित 4, कुन्ती भोज 5, शैव्यश्च नरपुङ्गवः।
स।
मनुष्यहरूमा श्रेष्ठ शैव्य नाम गरेका पराक्रमी पनि रहे। अब अलिकति अलिकति हेरौँ। यो धृष्टकेतु राजा द्रुपदको बारेमा त वर्णन गरियो। द्रोणाचार्यले आफ्नो बदला युद्धमा त लिए, द्रोणाचार्यकै हातबाट द्रुपद मरेका युद्धमा। अनि यो धृष्टकेतु भन्नाले यो यिनको पिताको नाम त हजुरलाई थाहा छ, शिशुपाल, शिशुपालका पुत्र हुन्। अब यहाँ धृष्टकेतुको नाम लियो, यो कस्तो मूर्ख रहेछ यो भन्छ। आफ्नो पितालाई श्रीकृष्णले हत्या गरे, मारे, उनैको पक्षमा गएर लड्दैछ, कस्तो मूर्ख रहेछ, हाम्रो पक्षमा आएर कति कुरा गर्दा पनि त्यस्तो पनि त्यहाँ छ भनेर यहाँ वर्णन गरे। ठिक छ। धृष्टकेतु अनि धृष्टकेतुलाई पनि द्रोणाचार्यले नै मार्नु भएको हो युद्धमा, यानि कि द्रोणाचार्यजीका हातबाट वध भयो। अनि चेकितान, चेकितान नाम गरेका यी यादवैका तर्फबाट हुन्। सब यादव त यता उभिए, यो यादव उता गयो, अब कोही यादव उता पनि गए भगवान कृष्णका साथमा प्रेम भएका कारणले, अर्जुनका साथमा प्रेम भएका कारणले, वा यथो धर्मस्ततो जय, जता धर्म छ त्यता जय हुन्छ भन्ने हिसाबमाले पनि उनीहरू गए। त यो चेकितान नाम गरेको यो यादव पछि युद्ध लड्ने बेलामा दुर्योधनको हातबाट मृत्युलाई प्राप्त गरे चेकितानलाई। काशीराजश्च, काशीराजलाई सामान्य मान्नु हुँदैन, वीर्यवान शब्द छ नि। काशीराज के छ? वीर्य भने बलशाली, शूरवीर, अनि माथि महारथी त छँदैछ।
बलशाली।
यो पनि पाण्डवहरूको सेनामा खडा भएको छ। यो कम बलवान होइन, यो पनि भयङ्कर हो। सावधानीपूर्वक युद्ध गर्नुहोला। किन यहाँ अझ भनिदियो वीर्यवान, यसका नामका साथमा जोडिदियो। यो महाभारतको युद्धमा काशीराजको पनि मृत्यु भएको हो। पुरुजित कुन्ती भोजश्च, यो सँगै किन दियो न? पुरुजित कुन्ती भोजश्च, यी पुरुजित र कुन्ती भोज यी दुवै यी कुन्तीका भाइ हुन्, कुन्तीका भाइ हुन्। कुन्तीका भाइ हुनाले यी को भए त? कुन्तीका भाइ हुनाले के भए? पाण्डवहरूका के भए? मामा भए, होइन?
मामा भयो कुन्ती।
पाण्डवहरूका मामा भए।
मामा।
अब यिनको मनमा आफ्ना भान्जाहरूका प्रति पक्षपात भयो। हामीले त बोलाउन खोजेकै हौँ, तर हाम्रो पक्षमा आएन, आफ्ना भान्जाका पक्षमा गए। हामी पनि त भान्जा हौँ, हाम्रो पक्षमा यिनी आएन। अनि यी दुई भाइ पनि पुरुजित र कुन्ती भोज नाम गरेका यी कुन्तीका भाइहरू अर्थात् पाण्डवहरूका मामा, यिनी पनि द्रोणाचार्यका हातबाट महाभारतको युद्धमा मृत्युको मुखमा गए। अरू के? शैव्यश्च नरपुङ्गवः। अब यो शैव्य नाम गरेका यी नरपुङ्गवः मानिसहरूमा ज्यादै श्रेष्ठ भएका, ज्यादै बलवान भएका। अब परिवारका नाताले हाम्रो पनि नातेदार हुन्। यी के भए? युधिष्ठिरजीका एक नाताले ससुरा पर्दछन्। अरे युधिष्ठिरका ससुरा भएर हाम्रा पनि त ससुरा भए, तर गएर आफ्नै ज्वाइँका पक्षमा लागे, यो पाण्डवहरूको पक्षमा खडा भएको छ। त्यो यस्ताप्रति सावधान हुनुहोला। यस्ता यस्ता बलवान, यस्ता यस्ता महारथीहरू उनीहरूको तर्फबाट युद्ध गर्न तयार छन्। पढ्नुहोस्। धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान्।
पुरुजित् कुन्तिभोजश्च शैव्यश्च नरपुङ्गवः।
छैटौँ श्लोकलाई ध्यान दिनुहोला। युधामन्युश्च विक्रान्त,
युधामन्युश्च विक्रान्त।
युधामन्युश्च विक्रान्त,
युधामन्युश्च विक्रान्त।
उत्तमौजाश्च वीर्यवान्,
उत्तमौजाश्च वीर्यवान्।
उत्तमौजाश्च वीर्यवान्।
उत्तमौजाश्च वीर्यवान्।
सौभद्रो द्रौपदेयाश्च,
सौभद्रो द्रौपदेयाश्च।
सौभद्रो द्रौपदेयाश्च,
सौभद्रो द्रौपदेयाश्च।
सर्व एव महारथाः,
सर्व एव महारथाः।
सर्व एव महारथाः।
सर्व एव महारथाः।
युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। अच्छा, अब प्रसङ्ग आयो सर्व एव महारथा। यी सबै के हुन्?
महारथी।
महारथी हुन्। को को? युधामन्युश्च विक्रान्त। विक्रान्तको अर्थ भयो ज्यादै पराक्रमशाली को युधामन्यु। अनि यी पञ्चाल देशका हुन्। यी पञ्चाल देशका यी युधामन्यु नाम गरेका। दोस्रो के नाम? च दिएको छ। युधामन्युका लागि विक्रान्त दियो, एकदमै ज्यादा बलशाली, ठुलो बलवान। अनि उत्तमौजाका लागि वीर्यवान। यी दुवैलाई यसो भनिन्छ, अर्जुनको रथको पहियालाई रक्षा गर्न, पाङ्ग्रालाई रक्षा गर्न यी दुवैलाई दायाँ बायाँ नियुक्त गरिएको थियो। यिनको पाङ्ग्रालाई कसैले नोक्सान पुर्याउन नसकोस्, किनकि रथको पाङ्ग्रा नै भाँचियो भने त रथै धस्यो, टुटेर गयो। तब यहाँ युधामन्युश्च विक्रान्त, बलशाली थिए होला नि त, उत्तमौजाश्च वीर्यवान। अब यिनीहरूमाथि विशेष नजर राख्नुहोला। एका किसिमले दायाँ बायाँ सङ्केत गर्दैछन्। अर्जुनका दायाँ बायाँ एकातिर युधामन्यु छ, अर्कोतिर उत्तमौजाश्च। अब अर्को सौभद्र। सौभद्रको अर्थ भयो सुभद्राका पुत्र। यी त ज्यादै प्रचलित रहे। सौभद्र सुभद्रापत्यम, सुभद्राका पुत्र। अब सुभद्रा भन्ने को हुन् थाहा छ हजुरलाई? सुभद्रा भनेका भगवान श्री कृष्णकी आफ्नी बहिनी, अनि बहिनीका पुत्रको भए अभिमन्यु। अभिमन्यु सौभद्र भए, अभिमन्यु भान्जा भए। त यहाँ सुभद्रा पुत्र अभिमन्यु यो ज्यादै शूरवीर छ। फेरि सङ्केत गरिदियो, गर्भैमा चक्रव्यूहको भेदन विद्या सिकेको छ, तर कस्तो रह्यो? दुर्भाग्यले के रह्यो? वान साइड रह्यो, एकतर्फी मात्रै रह्यो। भित्र पस्न सिकेछ तर बाहिर निस्कनेवाला विद्या सिक्न सकेन। अनि जब यी चक्रव्यूह रचना गर्दछौँ हामीले पनि युद्धमा, त्यस बेला विशेष रूपमा ख्याल गर्नु। त युद्ध भएको बेलामा दुशासनका छोराले आफ्नो गदाद्वारा अभिमन्युको शिरमा गदा प्रहार गरेका कारणले अन्तिम आखिर युद्ध त धेरै योद्धाहरूका साथमा गरे, सबै थिए त्यहाँ, जयद्रथ लगायतका सबै त्यहाँ थिए, तर अन्तिम जो गदाको प्रहार गरियो दुशासनको पुत्रले गदाको प्रहार शिरमा गरेको थियो, त्यसै प्रहारका कारणले अभिमन्युको मृत्यु भएको हो। त अन्तिम दोषी त उही भयो, हालाकि मार्नेवाला पक्षवाला धेरै थिए। यसका अतिरिक्त के भनियो? सौभद्रो द्रौपदेयाश्च। द्रौपदेयाश्च, अब पति भए पाँच, पत्नी भइन् द्रौपदी। तर एक नियम थियो, एक नियमका तहत जुन बेला जसको पालो हुन्थ्यो त्यस बेला अन्य भाइहरू परपुरुष समान हुन्थे। यस्तो थिएन, व्यभिचार थिएन, मनपरी थिएन। जुन बेला जसको पालो हुन्थ्यो, पालो भन्नु पर्यो पति बन्नेवाला पालो, एकजनाको पालो भएको बेलामा एक नियम हुन्थ्यो, अरू सब परपुरुषका समान, कोही त्यता कक्षतिर पनि जाँदैन थियो। यस्तो।
अब यी पाँचैबाट द्रौपदीका गर्भबाट पुत्रहरू जन्मे। प्रतिविन्ध्य नाम गरेका युधिष्ठिरका छोरा, सुतसोम नाम गरेका भीमका छोरा, श्रुतकर्मा नाम गरेका अर्जुनका छोरा, शतानीक नाम गरेका नकुलका छोरा र श्रुतसेन नाम भएका सहदेवका छोरा, यी पाँचैलाई हजुरले हेर्नुहोस्। अनि यी द्रौपदीले भरिएको सभामा मेरो हाँसो उडाएर मलाई आन्तरिक रूपमा हृदयमा मलाई ज्यादै पीडा दिएकी छिन्। अनि युद्धमा यिनका पाँचै पुत्रलाई मारेर यिनको बदला चुकाउनु पर्छ। त के भयो? कसरी मरे यी? युद्धमा मरेनन्, हैन? हजुरलाई थाहा छ, यसका बारेमा थाहा छ कि छैन? भागवतको प्रारम्भमा मैले यसको वर्णन गरेको थिएँ। राति सुतिरहेका शिविरमा पाँचै पुत्रहरूलाई अश्वत्थामा गयो। अश्वत्थामा गएर म त पाँचै पाण्डवहरूको शिर छिनाएर लिएर आउँछु, आज मार्छु भनेर वादा कोसँग गर्यो? दुर्योधनका साथमा। तर त्यहाँ गयो पाँचै त ती पाण्डवहरू जस्ता नै देखिनेवाला उनीहरूको शिर काटेर लिएर आयो। अब दुर्योधनले यसरी जब भीमको टाउको ल्याउ त भनेर हातमा समात्छ, पिचिक्क गयो। अरे यति कोमल यो होइन, यो होइन, यो भीम होइन, यो त बालकको हत्या गरेर ल्यायो, तिमी बालकका हत्यारा हो।
त्यो त होइन।
त यस प्रकार राति आफ्नै शिविरमा सुतिरहेका पाँचै पाण्डवका द्रौपदीको गर्भबाट उत्पन्न भएका छोराहरूलाई, पुत्र त अरू पनि थिए, द्रौपदीको गर्भबाट उत्पन्न भएका पुत्रहरूलाई द्रोणाचार्यका पुत्र अश्वत्थामाले गएर रात्रिमा शिविरका भित्र मारेका हुन्, जो सबै प्रकारले युद्ध लड्न आएका थिएन नि त भाइ। अनि ती अब द्रौपदी रोइन् खो। फेरि अर्जुनले प्रतिज्ञा गरे, मैले अश्वत्थामाको वध गर्छु। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमान तदा रुरुदवाष्पकलाकुलाक्षी तां सान्त्वयन आह किरीटमाली। किरीटमाली अर्जुन। त अर्जुनले सान्त्वना दियो भने मैले मारेर लिएर आउँछु। अब यो कथा लामो छ, भागवतमा यो आएको हुनाले अलिकति प्रसङ्ग मैले हजुरहरूलाई यहाँ श्रवण गराए। सर्व एव महारथा, यी सबै के हुन्? महारथी हुन्। अच्छा, ज्यादा भागवतको कथा त भागवतमा सुन्नु होला। त यहाँनिर 6 नम्बरको श्लोकलाई उच्चारण गर्नु हो। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान्
सौभद्रौ द्रौपदेयाश्च सर्व एव महारथाः।
अस्माकं तु विशिष्टाये,
अस्माकं तु विशिष्टाये।
अस्माकं तु विशिष्टाये
अस्माकं तु विशिष्टाये।
तान् निबोध द्विजोत्तम,
तान् निबोध द्विजोत्तम।
तान् निबोध द्विजोत्तम।
तान् निबोध द्विजोत्तम।
नायका मम सैन्यस्य,
नायका मम सैन्यस्य।
नायका मम सैन्यस्य
नायका मम सैन्यस्य।
संज्ञार्थं तान् ब्रवीमि ते,
संज्ञार्थं तान् ब्रवीमि ते।
संज्ञार्थं तां ब्रवीमि ते।
संज्ञार्थं तान् ब्रवीमि ते।
कि पाण्डवहरूको पक्षमा को को युद्धवीरहरू रहे, मुख्य मुख्य रूपमा को को प्राथमिकतामा रहे, उनको नाम यहाँनिर बतायो। अस्माकं तु अब हाम्रोतिरको, हाम्रो पक्षको विशिष्टाये विशिष्ट रहेका, विशिष्ट विशेष श्रेणीमा रहेका, यानि कि महारथीको तुल्य जो रहेका, ये जो तान निबोध द्विजोत्तम, तान निबोध उनीहरूका बारेमा पनि निबोध राम्ररी जानिराख्नुहोस्। द्विजोत्तम, यहाँनिर द्विजोत्तम भनेर सम्बोधन छ। नायका मम सैन्यस्य, नायका मम सैन्यस्य, मेरा सेनाका जो जो नायकहरू छन्, संज्ञार्थम, संज्ञार्थम अब उनीहरूलाई पनि ध्यान दिनका लागि तान ब्रवीमिते। हजुरले यो नसम्झनु होला कि हजुरकै शिष्य पाण्डवहरूका यहाँ ज्यादा बलशाली छन्, हाम्रो यहाँ पनि कम छैन, यो हजुरलाई ध्यान दिलाउन चाहन्छु। अब एक किसिमले हेर्ने हो भने दुर्योधनले जानुपर्ने कहाँ हो? भीष्म महाराजका सेनापति त भीष्म हुन् नि, सेनापति त द्रोणाचार्य होइन। तर उनलाई थियो यी द्रोणाचार्य हामीसँग शरीरले रहे पनि यी हाम्रा पक्षमा होइन। अब भीष्मजी त चलो मानौ अन्नको कर्जा चुकाउन पनि लागि परेका, तर यिनको मन उतै छ। त्यसैले भीष्मजीको सट्टा पहिले द्रोणाचार्यजीका यहाँ गए, नभए द्रोणाचार्यजीका यहाँ जानु त अर्थै छैन नि। किन जानु पर्यो द्रोणाचार्यका? द्रोणाचार्य सेनापति त होइन, सेनापतिसँग कुरा गर्नुपर्ने हो नि। त अस्माकं तु विशिष्टाये तान निबोध द्विजोत्तम। अब दुर्योधनले द्रोणाचार्यसित भन्दछन् कि हे द्विजश्रेष्ठ, जसरी पाण्डवहरूको सेनाका मुख्य मुख्य महारथीहरूको बारेमा मैले बताएँ, त्यसरी हाम्रामा पनि कम कमजोरवाला छैनन्, कमी भएका छैनन्, यस्तो नसम्झनु होला। हाम्रामा महारथी कम छन् भन्यो। यदि दाँच्ने हो भने पाण्डवहरूको भन्दा हाम्रा महारथीहरू विशेषता राख्नेवाला छन्, कम छैनन्। अब तान निबोध, ध्यान दिनुहोस्, उनलाई म बताउँछु, उनको पनि संज्ञा लिनुहोस् हैन। संज्ञान भन्छ नि एउटा भाषा त, संज्ञान आफ्नो ध्यानमा लिनु, संज्ञानमा लिनु, जानकारीमा लिनु। तर यो संज्ञान भन्ने त्यति शब्द हाम्रो यहाँ नेपालीमा प्रचलित छैन, छ र हैन? भन्छन् नि यो संज्ञानमा लिनुहोस् भन्नेहरू हैन, या यो मेरो संज्ञानमा आयो, तर यस्तो पनि भाषा छ। त्यही यहाँ संज्ञार्थम। अब यहाँनिर पहिले भएको पश्य निबोध पहिले भनिसकेको छ। अब यहाँ पनि विशेष रूपमा ध्यान दिनु हो। नायका मम सैन्यस्य, मेरा पनि सेनामा जो जो विशिष्ट विशिष्ट सेनापतिहरू छन्, सेना नायक छन्, महारथी छन्, महावीर छन्, उनीहरूको नाम मैले हजुरको याद दिलाउनका लागि, तपाईँको दृष्टि उता खिच्नका लागि मैले भनिरहेको छु। यहाँ सङ्केत मात्र, यहाँ त हाम्रामा त यति छ, पाण्डवहरूका त थोरै नाम मैले बताएँ, तर हाम्रामा त यति छन् नामै बताउन सकिँदैन, तर पनि केही त मैले भन्छु, केहीलाई सुन्नुहोस्। ल, 7 नम्बरको श्लोकलाई एकपटक हामी उच्चारण गरौँ। अस्माकं विशिष्टाये तान् निबोध द्विजोत्तम नायका मम सैन्यस्य।
भवान् भीष्मश्च कर्णश्च,
भवान् भीष्मश्च कर्णश्च।
भवान् भीष्मश्च कर्णश्च,
भवान् भीष्मश्च कर्णश्च।
कृपश्च समितिञ्जयः,
कृपश्च समितिञ्जयः।
कृपश्च समितिञ्जयः।
कृपश्च समितिञ्जयः।
अश्वत्थामा विकर्णश्च,
अश्वत्थामा विकर्णश्च।
अश्वत्थामा विकर्णश्च,
अश्वत्थामा विकर्णश्च।
सौमदत्तिस्तथैव च,
सोमदत्तिस्तथैव च।
सौमदत्तिस्तथैव च।
सोमदत्तिस्तथैव च।
भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः, अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। हाम्रोमा कम कम छैन। भवान हजुर हुनुभयो, भीष्मश्च पितामह भीष्म पनि हुनुहुन्छ, हजुर हुनुहुन्छ, हजुर अर्थात् द्रोणाचार्य हुनुहुन्छ, पितामह भीष्म हुनुहुन्छ।
कर्ण।
दुवैजनाको नाम एकसाथ लिनुको अर्थ यो हो कि हजुर दुई जस्तो तेस्रो यो संसारमा कोही छैन। हजुर हुनुभयो, भीष्म हुनुभयो, अनि हजुर दुईजना मध्ये यदि एकजनाले पनि आफ्नो शक्तिका साथमा, पुरा शक्तिका साथमा, आन्तरिक शक्ति बाह्य शक्तिका साथमा यदि कसैले युद्ध गर्यो भने यो त्रिलोकीमा कोही यस्तो छैन जो सामुन्ने उभिन सकोस्। एकले मात्रै पनि युद्ध गरिदियो। यो यहाँनिर यो पाण्डवहरूको के सेनाको के कुरा गर्नु, त्रिलोकीमा कोही छैन हजुरहरूका सामुन्ने टिक्ने, कसैले टिक्न सक्दैन। त्यसैले हजुर दुवैजनाको त पराक्रमको कुरा यो संसारमा प्रसिद्ध छ। फेरि पितामह भीष्मका बारेमा के भन्नु, आबाल ब्रह्मचारी उनैलाई भनिन्छ, हैन? आबाल ब्रह्मचारी, बालकदेखि जो ब्रह्मचारी छन्, जसले संकल्प लिएको छ मैले कुनै पनि अवस्थामा राज्य पनि ग्रहण गर्दिनँ अनि मैले विवाह पनि गर्दिनँ। अनि दोस्रो आबाल ब्रह्मचारी हुन्। दोस्रो हजुरलाई थाहा छ, महाभारतको युद्धमा भीष्मजीको मृत्यु भयो कि भएन भन्नुहोस् त?
भयो।
भएन। महाभारतको युद्धमा भीष्मजीको मृत्यु भएन, घाइते हुनुभयो तर मृत्यु भएन। किन मृत्यु भएन भने उहाँ त इच्छा मृत्यु प्राप्त गरेका व्यक्ति हो। दक्षिणायन थियो, प्रतीक्षा गर्नुभयो, हैन? जब उत्तरायण आउँछ त्यसपछि मैले मृत्युलाई प्राप्त गर्छु भयो। त्यसैले माघको महिनामा यो भीष्मजीको अष्टमी तिथि हो क्या, यो मनाइने गरिन्छ, हेर्नु पर्ला है भीष्माष्टमी। अनि यहाँ के भयो, इच्छा मृत्यु प्राप्त गरेका भीष्मजी हुनुहुन्छ अनि उहाँको इच्छा बिना कसैले मार्न सक्दैन। अब यहाँ महाभारतको युद्धमा द्रोणाचार्य कसका द्वारा मरे? द्रोणाचार्य उनै द्रुपदपुत्र धृष्टद्युम्नका द्वारा मारियो, उसैले हैन, धृष्टद्युम्नका द्वारा मृत्युलाई प्राप्त भयो। अब पितामह भीष्मका बारेमा त भनिहाले, अर्जुन आदिका बाणले छल्नी भएका उनले आफूले सूर्य उत्तरायणमा आएपछि आफ्नो स्वतः भगवान श्री कृष्णको चतुर्भुजी रूपलाई अगाडि स्वीकार गरेर भगवानलाई बाध्य बनाइदियो। एकदमै त्यो चतुर्भुजाकार रूप आफ्नो बनाउनु, अनि त्यहीवाला रूप बनाउनुहोस् जो युद्धमा मलाई मार्न जो रथको पाङ्रा लिएर दगुर्नु भएको थियो त्यही रूप बनाउनुहोस्। आहा, त्यस्तो रूप स्मरण गर्नुभयो। यस्तामा भीष्म महाराजको मृत्यु भएको हो। भवान भीष्मश्च, हजुर दुईजना यति शक्तिशाली, दुवैजना काफी छन्, बाँकी त यो 11 अक्षौहिणी सेना त राख्नु परेको मात्रै, नभए त हजुर दुवै पर्याप्त हुनुहुन्छ। कर्णश्च, कर्ण त शूरवीरै हो, जन्मैदेखि कवच कुण्डल धारण गरेका, सूर्य प्रदत्त कवच कुण्डल धारण गरेका, अब एक्लै पनि पाण्डवी सेनामाथि विजय प्राप्त गर्न सक्ने यति साहस राख्नेवाला वीर योद्धा हुन्। द्रोणाचार्यका कारणले अर्जुन श्रेष्ठतामा अगाडि गए, नभए कर्ण अर्जुन भन्दा पनि कम होइनन्, यस प्रकारको मान्यता छ। अर्को अनि यिनै जो कर्णको मृत्यु कसरी भयो? अर्जुनका द्वारा भयो है। कृपश्च समितिञ्जयः, कृपश्च हाम्रो यहाँ अर्का गुरु कृपः कृपाचार्य, यी कम छैनन्, यी कस्ता हुन्? समितिञ्जयः, समिति संग्राममा युद्धमा, जय जित्नेवाला, प्रत्येक युद्धलाई जित्नेवाला यस प्रकारका हुन्। अनि अर्को यसो भनिन्छ, अश्वत्थामा बलिर्व्यासो हनुमाश्च विभीषणः कृपः परशुरामश्च सप्तैते चिरजीविनः। कृपः परशुरामश्च, ये पहिले 7 पछि 8 वाला यसमा नाम जोडियो। त यहाँनिर 7जनालाई के बताइयो? चिरञ्जीवी भनेर भनियो। त हेर्नुहोस्, यी त चिरञ्जीवी हुन्, हाम्रा हितैषी हुन्, यी एक्लैले पनि पाण्डवहरूका माथि विजय प्राप्त गर्न सक्छन्। अब यहाँनिर वास्तवमा दुर्योधनले द्रोणाचार्यको नाम लियो, भीष्मको नाम लिएपछि द्रोणाचार्य र भीष्म पितामहको नामपछि त कृपाचार्यको नाम क्रम अनुसारले पनि लिनु पर्थ्यो। तर दुर्योधनको आफ्नो विश्वास कर्णमा ज्यादा थियो, त्यसैले आफ्ना गुरु कृपाचार्य भन्दा पनि पहिले कसको नाम लियो? कर्णको नाम लियो है। अब जति विश्वास कर्णमा थियो त्यति विश्वास अरू कसैमा दुर्योधनको थिएन, कृपाचार्यमा पनि थियो है। अब कर्णको नाम त बीचमा जो आयो भित्री मनबाट आयो, अब बाँकी नाम कहीँ अब द्रोणाचार्यले यसो नसम्झ्यो, यसले कृपाचार्यको नाम लिएन, अपमान नसम्झ्यो, त्यसैले फेरि थपिदियो। दुर्योधन पनि बडा चालाक हो नि त, कहीँ गुरुले अरे कृपा कस्ता के शब्द भन्यो? कृपश्च समितिञ्जय, अरे यी कृपाचार्य पनि हाम्रा कम होइनन्, सारा युद्धलाई जित्नेवाला हुन्। तर यो भित्रबाट आएको होइन, भित्रबाट आएको नाम त के हो? कर्णश्च, कर्णको नाम हो। यसपछि अश्वत्थामा विकर्णश्च, अश्वत्थामालाई पनि चिरञ्जीवी मानिएको छ। हजुरकै पुत्र हुन्, शूरवीर हुन्, यिनले हजुरबाट नै अस्त्र शस्त्र सब सिकेका छन्, निपुण छन्, चतुर छन्, कुशल छन्, त्यसैले यिनको पनि ध्यान हजुरले राख्नुहोला। विकर्णश्च, अब यहाँ पाण्डव मात्रै धर्मात्मा हुन् यसो थोडी हो, हाम्रो पक्षमा पनि धेरै धर्मात्माहरू छन्। अब विकर्ण भन्नाले दुर्योधनको आफ्नो भाइ हो विकर्ण, ठुलो धर्मात्मा र शूरवीर यस्तो हो कहलिन्छ। अब कसरी भनेपछि अरू यी शान्तनुका अर्का भाइ थिए। शान्तनु भन्नाले बुझ्नु हो, भीष्मजीका पनि पिताजी है। त उनका अर्का बाल्हीक नाम गरेका उनका ती नाति हुन्। अच्छा, अब सोमदत्त अनि भूरिश्रवा, सोमदत्तका पुत्र भूरिश्रवा, यिनीहरू पनि ठुल्ठुला यहाँ लेखिएको छ। सोमदत्तिस तथैव छ। यो सोमदत्ती यी पनि ज्यादै बलशाली हाम्रो युद्धमा रहेका छन्। युद्धमा जो विकर्णको मृत्यु भयो, विकर्णको मृत्यु भीमद्वारा भएको, भूरिश्रवालाई युयुधानो सात्यकी भनेर जसलाई भनियो, यो भूरिश्रवा सात्यकीद्वारा मारिएका हुन्। यसरी हे आचार्य, हाम्रो सेनामा पनि कम पराक्रमी शूरवीर छैनन्। भवान भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सोमदत्तिस्तथैव च। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं